सम्मान गरिदिनु होला। धन्यवाद।
धन्यवाद राशिजी। सोफा हबले आयोजना गरेको यो हरेकलाई उपहार, उत्सवको उपहार, हरेकलाई उपहार, दसैँ, तिहार र छठ लगायतका हाम्रा हिन्दूहरूका महत्त्वपूर्ण चाडहरू मात्रै होइन, अन्य समयमा पनि सोफा हबले उपहार दिने, आफ्ना ग्राहकहरूलाई सोफा बिक्री गर्ने र पैसा लिने मात्रै होइन, उपहार दिने क्रम सुरुवातदेखि नै गर्दै आइराखेको छ। त्यसै अन्तर्गत यो लक्की ड्र मार्फत क्यासब्याक रिटर्नको कुरा, जुन सोफा किन्ने बित्तिकै क्यास ब्याकसँगै अहिले यो बम्पर उपहार अन्तर्गत युरोप टुरको जुन घोषणा कार्यक्रम रहेको छ, विजेताहरू 3जना विजयी हुँदै हुनुहुन्छ र यो कार्यक्रममा हामी रहेका छौँ। सोफा किन्न पनि पाउने, घर पनि सजिने, पाहुनाहरू खुसी हुने, घरको शोभा बढ्ने मात्रै नभइकन उपहार पनि प्राप्त गर्न सकिने। सस्तो चिज कमसल हुन्छ भन्ने धेरै जसो सुन्छौँ हामी, तर सोफा हबले चाहिँ यो पुष्टि गरेको छ कि सस्तो सामान सस्तो मात्रै हुँदैन, गुणस्तरीय पनि हुन्छ, क्वालिटी पनि हुन्छ, भरपर्दो पनि हुन्छ, टिकाउ पनि हुन्छ भन्ने हिसाबले सोफा हबले त्यो विश्वसनीयता, ग्राहकहरूलाई सन्तुष्टि दिने जुन त्यो पहल मात्रै होइन, त्यसलाई साँच्ची नै वास्तविकतामा नै त्यो ढङ्गबाट आफ्नो कर्म गरि नै राखेको छ। यो गजबको कुरा हो। र सोफा हब एउटा नाम मात्रै हो जस्तो मलाई लाग्दैन। नेपाली यो फर्निचर उद्योगमा सोफा मात्रै होइन, फर्निचरका विभिन्न सामग्रीहरूमा नेपाली फर्निचर उद्योगमा सोफा हब एउटा ब्रान्ड हो र यो ब्रान्डले आफ्नो ग्राहकहरूलाई दिइराखेको त्यो विश्वसनीयतासँगै गुणस्तरका सन्दर्भमा यसले आफ्नो त्यो छवि, त्यो खासियतलाई सधैँभरि जोगाइराख्नका लागि यही ढङ्गबाट काम गरिराख्नुपर्छ भन्ने पनि लाग्छ मलाई। मोहन सरसँग हाम्रो कहिलेकाहीँ कुरा हुन्छ, कतिपय ग्राहकहरू आउनुहुन्छ, धेरै ठाउँ घुमेर सोफा हब चितवन आउनुहुन्छ, म चितवनको प्रसङ्गमा कुरा गर्दैछु, अनि उहाँहरू के गर्नुहुन्छ, ढुक्क भएर लैजानुहुन्छ क्या सोफा। अनि कतिपय चाहिँ सुरुवातमै दुई चारवटा फर्निचर सोरुम घुमेर सोफा हब चितवन पुग्नुभयो भने अन्त योभन्दा पनि राम्रो पाइन्छ कि भनेर जानुहुन्छ, त्यसपछि कहीँ विकल्प नभएपछि फर्केर फेरि सोफा हब नै आउनुहुन्छ। भनेको सोफा हबले सामान बेच्दैन मात्रै, सोफा हबले त्यो एउटा विश्वास दिलाउन पनि सक्छ भन्ने कुरामा चाहिँ असाध्यै त्यो गौरवको पाटो हो। र काठमाडौँ आएपछि थाहा भयो सोफा हब चितवन मात्रै होइन, मोहन प्रसाद दनै होइन मात्रै होइन कि भिनाजु, अब त भिनाजुको सोरुममा गएर फर्निचर खरिद गर्नुपर्छ भन्ने पनि त्यो एउटा आवाज यहाँ अघि राशिजीले भन्दै हुनुहुन्थ्यो। यो गजबको पाटो हुँदैछ। धेरैजना हुनुहुन्छ, आतुर पनि हुँदै हुनुहुन्छ होला सायद, चितवनदेखि लिएर पोखरा र नेपालगञ्ज, काठमाडौँमा 3 ठाउँमा सोरुम छ, अझै फ्याक्ट्रीहरू सोरुमहरू विस्तारित हुने यो क्रम जारी नै छ। त्यो भएको कारणले धेरैजनाले हेरिराख्नु भएको छ, आतुर पनि हुनुहुन्छ होला। यो युरोप घुमाउने जुन एउटा पहल सोफा हबले गर्दैछ, यो अरू फर्निचर उद्योगमा अरू फर्निचर व्यवसाय गर्नेहरूलाई पनि उत्साह जस्तो लाग्छ कि कहिलेकाहीँ। अस्ति एकजना भाइ भेट भएको थियो, सोफा हबको त्यो ब्रान्डिङ देखेर, सोफा हबमा ग्राहकहरू गएको देखेर विदेश नजान पर्छ कि क्या हो, सोफा हब जस्तै एउटा फ्याक्ट्री के अरे यो फर्निचर सोरुम खोल्न सक्यो भने नेपालमै टिक्न सकिन्छ कि भन्दै थियो। मैले भने यो गजबको कुरा हो, तर तिमीले त्यो मात्रै होइन, मोहन प्रसाद दनै र तारा धरेलहरूको मेहनत पनि तिमीले हेर्नुपर्छ फेसबुकमा। सोफा हबले गरेको मेहनतलाई तिमीले जान्नुपर्छ, बुझ्नुपर्छ, अनि मात्रै तिमी सफल हुन सक्छौ भनेर। त्यसैले युवाहरूका लागि उत्साह, युवाहरूका लागि एउटा आँट, युवाहरूको लागि एउटा भरोसा, आशाको केन्द्रबिन्दु जस्तो पनि सोफा हब बनिराखेको छ। फेरि एकपटक विजयी जो हुँदै हुनुहुन्छ उहाँहरूलाई हार्दिक अग्रिम रूपमा मेरो तर्फबाट बधाई र सोफा हब चितवन, पोखरा, काठमाडौँ, नेपालगञ्ज सबैको तर्फबाट ती तमाम ग्राहकहरू जसले सोफा हबलाई विश्वास गरिरहनु भएको छ र फेरि एकपटक सोफा हब परिवार सम्पूर्णलाई हार्दिक शुभकामना, हार्दिक बधाई भन्दै मेरो यो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार।
धेरै धेरै धन्यवाद छ रविन सुवेदी सर। चितवनको अनुभव र चितवनमा जे भइरहेको छ त्यसलाई स्पष्टसँग र सत्य, यथार्थ र तथ्य पक्षलाई यहाँबाट प्रकाशन गर्नुभयो। अँधेरीमा राम्रो तारा अनि जुनले, अँधेरीमा राम्रो तारा अनि जुनले, यो धरती गुन्जिरहन्छ सङ्गीतको धुनले। यो कार्यक्रम यसै रमाइलो अनि राम्रो छ हजुरहरू हुनाले, त्यसमा सुनमा सुगन्ध छाएको छ सोफा हबको गुणले, सोफा हबको गुणले। मनपर्छ भने तालीको अपेक्षा। यसै गरेर अर्को मन्तव्यको लागि म निवेदन गर्न चाहन्छु आदरणीय।
प्रकाश चन्द्र दाहाल सरलाई आफ्नो मिठो मन्तव्य प्रकाशन गरिदिनु हुनको लागि सादर निवेदन गर्न चाहन्छु। प्रकाश चन्द्र दाहाल सर, कृपया जोरदार तालीसहित यहाँलाई मञ्चमा उपस्थित रहिदिनु हुनको लागि निवेदन। पक्कै पनि अघिको चितवनको कुरा यथार्थ भने चाहिँ मेरै घरमा पनि मेरो आफ्नै दाइले पनि नानी नेपालमा त्यो खालको व्यवसाय हुँदै गर्दाखेरि मेरो दाइ 15 वर्ष भयो परदेशिनु भएको, त्यो खालको चहलपहल भइरहेको रहेछ, अब म पनि नेपाल फर्के हुन्न र भन्ने प्रश्न गर्नुभएको थियो। व्यवसाय आजभोलि आफू टिक्न र रहन सक्यो भने पक्कै पनि दाइ त्यो सपना सोफा हबले एउटा उदाहरण दिइसकेको छ भने दाइले सम्झाउने एउटा मैले माहौल सोफा हबबाटै पाइसकेकी थिएँ। प्रकाश चन्द्र सरलाई फेरि पनि म निवेदन गर्दै यो मञ्च छोड्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कार्यक्रम उद्घोषिकाज्यूलाई। उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, मेरा पत्रकार साथीहरू, विशेष गरेर आजको यो हाम्रो भेटघाट निकै नै महत्त्वपूर्ण छ, रोचक पनि छ। किनकि व्यापारमा नाफा मात्रै हुँदैन, व्यापारमा सेवा पनि जोडिएको हुन्छ। व्यापारमा खरिदकर्ताले सामान मात्रै पाउँदैन, त्यो सामान सँगसँगै जोले सानै हुनुहुन्छ तर उहाँको सफलता निकै ठुलो छ, प्रशंसनीय छ। विशेष त म सोफा हबको विषयमा धेरै कुरा गर्न चाहन्न, तर एकजना व्यक्ति धादिङ जिल्लाको उत्तरी क्षेत्रमा जुन जिल्लाको विकट क्षेत्र भनेर चिनिन्छ त्यो स्थानमा जन्मिएर काठमाडौँमा आउँदा उहाँ एक सामान्य अवस्थामा आउनुभएको थियो। सायद एउटा झोला थियो, एउटा चप्पल थियो अथवा साधारण जुत्ता थियो उहाँको साथमा, त्योभन्दा बाहेक खल्तीमा 100-200 रुपियाँ थियो होला। त्यसरी गाउँबाट काठमाडौँ पसेको एउटा युवाले आज 38 वर्षको उमेरमा आइपुग्दा एउटा ब्रान्ड सोफाको जगतमा स्थापित, नम्बर 1 ब्रान्ड स्थापित गराउन सक्छ भन्ने कुरा सायद कसैले परिकल्पना गरेका थिएनन्। उहाँको परिवारको सदस्यले समेत सोचेको थिएन होला जस्तो लाग्छ मलाई। आज तारा सर त्यो स्थानमा आइपुग्नु भएको छ। उहाँ यो स्थानमा आइपुग्दै गर्दा उहाँको व्यक्तिगत प्रयास मात्रैले उहाँ सफल हुनुभएको होइन, उहाँलाई साथ दिने भाउजू सरस्वती भाउजू, हामी भनिन्छ नि सरस्वतीको बास भएको व्यक्तिको गला कति मिठो हुन्छ भनेर भन्छौँ नि, तारा सरको गला त्यति नै मिठो हुनुहुन्छ किनकि उहाँसँग सरस्वती भाउजू हुनुहुन्छ। उहाँको सफलतामा भाउजूको महत्त्वपूर्ण हात छ, मैले त्यो देखिराखेको छु। र म एक सञ्चारकर्मीको नाताले तारालाल भरेलसँग मैले सङ्गत गरेको एक दशक हाराहारी भयो। यो बिचमा मैले उहाँलाई व्यावसायिकको रूपमा मात्रै चिनिनँ, कहीँ कतै कसैलाई अप्ठ्यारो पर्यो तारा सर के गर्ने होला भनेर एक कल फोन कसैले तारालाल भरेललाई गर्यो भने उहाँ व्यवसाय छोडेर तत्काल अप्ठ्यारोमा परेको व्यक्तिलाई सहयोग, उद्धार र राहतका लागि दौडिनुहुन्छ। उहाँ एक व्यवसायी मात्रै होइन, समाजसेवी पनि हो। म उहाँलाई व्यवसायीको रूपमा भन्दा पनि समाजसेवीको रूपमा म उहाँसँग बढी नजिक छु। उहाँसँग मेरो सामिप्यता व्यावसायिक हिसाबबाट त हुँदै होइन। त्यसकारण उहाँले दिनु खोज्नु भएको सन्देश एउटा आम उद्योगी व्यवसायीहरू जो सफल भएका छन्, जोसँग असाध्यै धेरै धन छ, कमाइ छ, नाफा छ, तर मन छैन, त्यस्ता व्यक्तिले तारालाल भरेलको मनबाट सिक्नुपर्छ। उहाँ एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ। मान्छेले पैसा त धेरैले कमाएका छन्, तर एउटा मानवले अर्को मानवलाई अप्ठ्यारोमा पर्दा सहयोग गर्ने त्यो चाहना, त्यो भावना कमै मानिसले मात्रै राख्ने गरेका छन्। तर ताराजी सानै उमेरको मान्छे हुनुहुन्छ, धेरै लोन पनि छ उहाँको, उहाँलाई लोनसँग मतलब छैन, भगवान हुनुहुन्छ, जाने आखिर सबैजना मरेर जाने एउटै बाटोबाटै हो। तसर्थ यो चोला रहँदा हामीले एकले अर्कालाई सहयोग गर्न सकिन्छ भने सहयोग किन नगर्ने, सहयोग गर्नुपर्छ भन्ने ढङ्गबाट उहाँले जुन भावना राख्नु भएको छ, त्यो भावनाको कारणले भगवान्ले पनि उहाँलाई सपोर्ट गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। एउटा सानो सोफा सोरुमबाट उहाँले सुरु गर्नुभएको उहाँको आजको व्यवसाय छ छवटा हेर्नुहोस् त, यहाँ गोठाटार, सामाखुसी, कलङ्की, चितवन, पोखरा हुँदै नेपालगञ्ज पुगेको छ। केही समयमै झापामा पनि खुल्दैछ, बिर्तामोडमा खुल्न सक्छ, दाङमा खुल्न सक्छ, सुर्खेत खुल्न सक्छ, धनगढी खुल्न सक्छ। भनेपछि त्यसैभरि एउटा युवाले गरेको प्रयासबाट उहाँको सोरुमहरू पुग्दैछ र आम उपभोक्ताहरूले सोफा मात्रै पाइराख्नु भएको छैन, गुणस्तरीय सामान पाउनु भएको छ।
किनकि उहाँले गरेको कामको कारणले गर्दा, उहाँको उत्पादनको विश्वसनीयताको कारणले गर्दा उहाँलाई व्यवसायमा जुन सफलता मिलेको छ, यो सफलताबाट हरेक व्यक्तिले सिक्नुपर्छ। तपाईँ हामी सबैको एकजना उदाहरणीय पात्रको रूपमा, उदाहरणीय व्यक्तिको रूपमा मैले तारालाल धरेललाई चिनेको छु। र आज जो जो व्यक्तिहरूले सोफा हबका विभिन्न ब्रान्चबाट दसैँ, तिहार, छठ जस्ता चाडपर्वको अवसरमा सोफा लगायत फर्निचरजन्य सामग्रीहरूको खरिद गर्नुभएको थियो, उहाँहरूमध्येबाट मैले कतिजनाको सङ्ख्यामा हुनुहुँदो रहेछ भनेर मोटामोटी तथ्याङ्क सङ्कलन गर्दै गर्दा 450 हाराहारीमा लक्की ड्रका कुपनहरू यहाँ छन्। त्यसमध्येबाट 3जना छानिने कुरा सामान्य कुरा होइन। जो भाग्यमानी हुनुहुन्छ उहाँहरू 3जनाले युरोप टुर गर्ने अवसर पाउँदै हुनुहुन्छ। यो सामान्य अवसर पनि होइन। तसर्थ आज लक्की ड्रबाट छानिनुहुने भाग्यशाली विजेताहरूलाई पनि म अग्रिम रूपमा शुभकामना र बधाई दिन चाहन्छु। यो सँगसँगै सोफा हब काठमाडौँको पनि उत्तरोत्तर प्रगति उन्नतिको कामना गर्न चाहन्छु। सोफा हबमा आबद्ध हुनुभएका छवटै शाखामा आबद्ध हुनुभएका सञ्चालकहरूलाई पनि म प्रगति उन्नतिको शुभकामना दिन चाहन्छु। मलाई पनि संक्षिप्तमा केही कुरा राख्ने मौका दिनुभयो, यसप्रति आभार व्यक्त गर्छु। Thank you very much.
पक्कै पनि आदरणीय रामचन्द्र पोखरेल सरलाई, सरी प्रकाश चन्द्र दाहाल सरलाई मनदेखि नमन प्रकट गर्दै आभार प्रकट गर्न चाहन्छु। अलिकति नजिक सर्नुहोस्, मजबुत सम्बन्धको गाढो किल्ला सोफा हबसँगै। अलिकति नजिक सर्नुहोस्, मजबुत सम्बन्धको गाढो किल्ला। आशा छ हजुरहरूको समय यो कार्यक्रम छँदासम्म मिल्ला। यहाँ धेरै सोफा हबका पारखी र प्रेमी देखेकी छु, यहाँ धेरै सोफा हबका पारखी र प्रेमी देखेकी छु। पक्कै पनि देशमय भएको छ सोफा हब, देशमय भएको छ सम्पूर्ण जिल्ला, सम्पूर्ण जिल्ला। पक्कै पनि अझै अलि नजिक सर्नुहोस्, मजबुत सम्बन्धको गाढो किल्ला। अबको लागि भने मैले अघि नाम लिइसकेकी छु, भाग्यमानी मान्छे हुनुहुन्छ, दुईपटक नाम म बोल्न पाउँदैछु। रामचन्द्र पोखरेल सरलाई आफ्नो मन्तव्य दिनुहुनको लागि नमन प्रकट गर्दै सरलाई अनुरोध गर्न चाहन्छु। पक्कै पनि यो मञ्च यहाँको लागि। धन्यवाद।
हस्, धन्यवाद उद्देशिकाज्यू। यस समारोह उत्सवको बार हरेकलाई उपहार सोफा हब काठमाडौँको आयोजनामा हुन लागेको यस विशेष समारोहका अब प्रबन्ध निर्देशकज्यू, चेयरम्यानज्यू तारालाल धरेल सर, विभिन्न सञ्चार गृहबाट पाल्नुभएका सञ्चारकर्मी मित्रहरू, अन्य सोफा हब आउटलेटका विभिन्न व्यक्तित्वहरू, सबैलाई यस सम्राट पार्टी प्यालेसमा म पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। सोफा हब काठमाडौँ म प्रयोगकर्ता पनि हुँ। अब सोफा हब काठमाडौँको विषयमा विगत लामो समयदेखि थाहा पनि छ मलाई र त्यही कारणले मलाई दुई शब्द छुट्टो बोल्ने अनुमति प्राप्त भयो। यसको लागि यस आयोजक संस्था सोफा हब काठमाडौँ, उद्देश्यज्यू र सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त सोफा हब काठमाडौँ एउटा नम्बर 1 फ्याक्ट्री हो नेपालको। दिनमा सयौँ सोफाको सेटहरू निस्किन्छ र त्यो सयौँ बिक्री हुन्छ। कसरी बिक्री हुन्छ? सबै 6-7वटा आउटलेटमा सबै एकदम दक्ष योग्य व्यक्तित्वहरू हुनुहुन्छ। अझ सबै टिकटक बनाउन जान्नेहरूलाई मात्रै सुवर्ण अवसर छ सोफा हबमा। सबैजना टिकटक मार्फत एकदमै व्यापार व्यवसाय राम्रो भइरहेको छ र उच्च स्तरीय र मटेरियल्सहरू प्रयोग गरेर गुणस्तरीय सोफाहरू उहाँले प्रदान गरिरहनु भएको छ र हरेक फर्निचरहरू उहाँहरूसँग छ। मैले पनि प्रयोग गरिरहेको छु विगत लामो समयदेखि। जहिले सोफा हबमा तारालाल धरेल सर जोडिनु भयो त्यो बेलादेखि होम एप्लिकेन्सको रूपमा, फर्निचरको रूपमा मैले सोफा हब प्रयोग गर्दै आएको छु। एकदम राम्रो छ र आगामी दिनमा सोफा हब काठमाडौँ देशका विभिन्न भागहरू लगायत अन्तर्राष्ट्रिय विभिन्न ठाउँमा पनि युएई, दुबई, कतार, मलेसिया सम्पूर्ण देशहरूमा पनि उहाँले ब्रान्च खोल्न सक्नुहोस्, हामी उहाँलाई शुभकामना दिन चाहन्छौँ। र यो टिम जुन तपाईँको एउटा मेजोरिटी छ सोफा हब काठमाडौँको विभिन्न आउटलेट सोरुमहरू जस्तो कलङ्की छ, अहिले बिर्तामोड विभिन्न ठाउँहरूमा छ, सम्पूर्ण तपाईँहरूलाई एकदमै एकजुट भएर लाग्नुहोला र तपाईँहरूलाई शुभकामना छ। त्यस्तै यो युरोप टुर त्यो उत्सवको बाहर हरेकलाई उपहार जुन तपाईँको बाकुको जुन 3जना जो उपहार विजेता हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै शुभकामना छ र बधाई पनि छ। किनभने तपाईँहरूले एउटा सोफा किन्दाखेरि जुन एउटा उपहार पाउनुभयो, सोफाभन्दा बढीको तपाईँले प्याकेज पाउनुभयो। र आगामी दिनमा पनि सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई, मेरो साउन्ड ठुलै छ, यसैले ठिक गरेर राख्नु आयोजनाको विशिष्ट व्यक्तित्वहरूलाई पनि सोफा हब मार्फत कारोबार गरिदिनको लागि अनुरोध गर्दछु। किनभने टिकाउ, भरपर्दो र एकदम गुणस्तरीय र मेटेरियल्स प्रयोग गरेर स्तरीय सोफाहरू, फर्निचरहरू, लगभग सोफा मात्रै नभइकन नाम सोफा हब काठमाडौँ भए पनि उहाँहरूले हरेक फर्निचरहरू हरेक अफिसको लागि, घरको लागि सम्पूर्ण चाहिनेहरू अल काइन्ड्स अफ फर्निचर जब्स भन्दा हुन्छ, उहाँहरूको सबै चिजहरू उपलब्ध छ। तपाईँहरूलाई सबैलाई त्यहाँबाट उपलब्ध हुने चिजहरू लेखिदिनुको लागि अनुरोध गर्दै लक्की विजेता 3जना व्यक्तित्वहरूलाई हाम्रो एसियाको अब युरोप भन्छ बाकु टुरको लागि पनि शुभकामना व्यक्त गर्दै सोफा हब काठमाडौँको उत्तरोत्तर प्रगतिको कामना गर्छु र विशेष त तारालाल धरेल सर र हाम्रो सम्बन्ध जुन छ अझै प्रगाढ हुँदै जाओस्। आगामी दिनमा तारालाल धरेल सर र सोफा हबको एकदमै उन्नति प्रगति भएको सुन्न पाऊँ भन्दै यस आयोजक टिम उदय शेखर मित्रज्यू र सम्पूर्णलाई फेरि स्वागत गर्दै मेरो धन्यवाद मन्तव्य यहाँ धन्यवाद व्यक्त गर्दै धन्यवाद, शुभरात्रि।
Hello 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 hello. Okay, पक्कै पनि आदरणीय रामचन्द्र पोखरेल सरलाई सधन्यवाद ज्ञापन गर्दै हामी कार्यक्रमलाई असाध्यै तीव्र गतिमा अगाडि बढाइरहेका छौँ। यहाँ तपाईँहरूको बिचमा म फेरि पनि जानकारी दिन चाहन्छु, सोफा हबको फेसबुक पेज, यसै गरी टिकटकबाट प्रत्यक्ष रूपमा हेर्नुहुने सम्पूर्ण दर्शक भगवानहरू र सोफा हबसँग जोडिनुहुने सम्पूर्ण ग्राहकहरूलाई कृपया यो भिडियोलाई स्किप नगरिकन यदि पछि हेर्दै हुनुहुन्छ भने अहिले लाइभ हेर्नेलाई यहाँहरू सबैजनालाई हार्दिक स्वागत लाइभमा, र पछि कुनै कुनै कसैले पनि स्किप नगरिकन हेरिदिनु हुनको लागि निवेदन गर्न चाहन्छु। र विभिन्न मिडियाबाट हामीलाई प्रत्यक्ष रूपमा यहाँ अहिले खिचिरहनु भएको छ। पक्कै पनि यहाँहरू सबै सबै मिडियाकर्मीज्यूहरूलाई पनि नमन प्रकट गर्दै सोफा हबका प्रमुख आदरणीय सर, उहाँका विगत भोगाई, वर्तमान र भविष्यका सम्पूर्ण योजनाहरूसहित हामी सम्पूर्ण माझ देशबाट विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक ग्राहक उहाँहरूलाई एकमुष्ट रूपमा प्रकाशन पारिदिनु हुनको लागि यसै सोफा हबका प्रमुख आदरणीय तारालाल धरेल सरलाई म निवेदन गर्न चाहन्छु। जोरदार तालीसहित यहाँलाई स्वागत छ, सम्मान छ, धन्यवाद। Hello hello.
Hello, धेरै धेरै धन्यवाद सञ्चालिका बहिनी, तपाईँले हामीलाई ठुलो सहयोग गर्नुभएको छ। अनि त्यस्तै धेरै धेरै धन्यवादका पात्र हुनुहुन्छ जसले चाहिँ सोफा हब काठमाडौँलाई यो प्रचार प्रसार देश र विदेशमा गर्नको लागि हाम्रा पत्रकार, वरिष्ठ पत्रकारज्यूहरूले हामीलाई सोफा हब काठमाडौँलाई ठुलो साथ र सहयोग गर्नुभएको छ। तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै धन्यवादको पात्र हुनुहुन्छ सोफा हब काठमाडौँ, जस मैले चाहिँ प्लानिङ गर्ने बित्तिकै मलाई दिन रात, मैले रातको 12 बजे कल गर्दा पनि कल रिसिभ गरेर सहयोग गर्नुहुने मोहन दनाई मेरो भिनाजु र महेश राज थापालाई पनि धेरै धेरै धन्यवाद सम्झिन चाहन्छु। त्यस्तै सम्पूर्ण सोफा हब काठमाडौँमा कार्यरत भएर दिनरात नभनी काम गर्ने सम्पूर्ण मेरा कर्मचारी मित्रहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आज हाम्रो चाहिँ सोफा हब काठमाडौँको दसैँ तिहार धमाकेदार अफर अन्तर्गत हामीले त्यति बेला चाहिँ भदौको अन्तिम दिन चाहिँ हामीले 1000देखि 20,000सम्म चाहिँ नगद छुट र सोफा हब काठमाडौँबाट 35,000 भन्दा माथिका कर्नर सोफा किन्नुहुने ग्राहक महानुभावहरूलाई चाहिँ 3जनालाई बाकु अजरबैजान 4 नाइट 5 डेजको प्याकेज दिने हामीले घोषणा गरेका थियौँ। अझ हामीलाई धेरै नेगेटिभिटी कमेन्टहरू पनि आउने गर्थ्यो, त्यसलाई चाहिँ हामीले प्रमाणित गर्नको लागि आज हामीले यहाँ विभिन्न पत्रकार, वरिष्ठ पत्रकार माझ र हाम्रो सोसियल मिडियाको लाइभ देखाएर हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। त्यो अन्तर्गत चाहिँ आज हामी 3जना भाग्यमानी 3जनाको नाम झिक्नेछौँ र त्यस्तै वैकल्पिकमा एकजनाको नाम झिक्नेछौँ र 3जना परेको 3जना जानुभयो भने हामीले अर्को एकजना चाहिँ तपाईँहरू जान पाउनुहुने छैन। त्यसलाई चाहिँ मैले अहिले क्लियर पारिदिएको छु। यदि 3जनाबाट कोही जान नसक्ने अथवा पासपोर्टमा भिसा नलाग्ने कुनै समस्या भयो भने चाहिँ एकजना अल्टरनेटिभ मान्छे पनि हामीले झिक्नेछौँ, उहाँले अवसर पाउनुहुनेछ। सोफा हब काठमाडौँले जे बोल्छ त्यो गर्छ। हामी अन्त जस्तो स्काम मचाउने हल्ला गर्ने मात्रै गर्दैनौँ। विगत सोफा हब काठमाडौँ आधिकारिक दर्ता भएको चाहिँ सोफा हब काठमाडौँकोबाट 5 वर्ष पुरा भयो, तर हामीले अरू कम्पनी दर्ता गरेर अर्को नामबाट चलाएको 7 वर्ष भयो र हामीले सोफा हब काठमाडौँमा खाट, दराज, बेड, फर्निचरका सबै सामानहरू चाहिँ गुणस्तरीय मूल्यमा हामीले गुणस्तरीय सामानहरू उचित मूल्यमा बिक्री वितरण गर्दै आएका छौँ र आउँदो दिनमा पनि यसलाई अझ व्यापक रूपमा अगाडि बढाउँदै जानेछौँ। यस्तै सोफा हब काठमाडौँ भन्ने बित्तिकै अहिले हामीले जुन ठाउँमा काठमाडौँभन्दा बाहिर शाखा खोल्छौँ एकदमै बढी डिमान्ड, एकदमै बढी माया गरिदिनु भएको छ।
सम्पूर्ण भगवान रूपी ग्राहक महानुभावहरूलाई म विशेष धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि सोफा हब काठमाडौँलाई यसरी नै माया गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु र तपाईँहरूले गर्नुभएको माया, तपाईँहरूले गर्नुभएको आश भरोसा म मर्न दिने छैन। अझ आउँदो दिनमा चाहिँ अझ यसलाई गुणस्तरीय रूपमा, अझ यसलाई वेल फिनिसिङको रूपमा विस्तार गरेर लाने प्रण गर्दछु। साथै सम्पूर्ण पत्रकार ज्यूहरूलाई पनि सोफा हब काठमाडौँलाई हिजोदेखि जसरी माया गर्दै आउनुभएको छ, भोलिको दिनमा पनि यस्तै साथ सहयोग र माया गर्नुहुनेछ भन्ने आशा गरेको छु। तपाईँहरूको पनि सोफा हब काठमाडौँलाई यो ठाउँसम्म नेपालको एउटा स्थापित सोफा फ्याक्ट्री सोफा हब काठमाडौँ बनाउन तपाईँहरूले पनि ठुलो सहयोग गर्नुभएको छ। यो एकजना तारा धरे उठेर मात्रै यो सम्भव भएको होइन, यो सम्पूर्ण टिमको एउटा टिमलिङ मिलेर नै सोफा हब काठमाडौँ बनेको छ। यसलाई अझ सक्दा अन्तर्राष्ट्रिय स्तरको अथवा अझ माथि बढाउन साथ सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै आज हाम्रो यस पछाडि चाहिँ हाम्रो यो लक्की ड्र कुपन झिक्नेछौँ। कुपन झिकिसके पछाडि हामी सबैजना उपस्थित हुनुभएका पत्रकारज्यूहरू र सोफा हबका टिमहरूलाई डिनर खाएर गइदिनु हुन अनुरोध गर्दै मेरो आधिकारिक कार्यक्रम चाहिँ अब यहाँबाट समापन भएको घोषणा गर्दछु। धन्यवाद।
यतातिर लक्की ड्रतिर गर्न जाँदैछौँ। यहाँहरू सबै सबै टिमहरूलाई क्यामेरा स्ट्यान्ड त्यही अनुसार सेट गरिदिनु हुनको लागि पनि निवेदन गर्न चाहन्छु। र हाम्रो यता प्रत्यक्ष टिकटकबाट फेसबुकबाट जसले छायाङ्कन गरिरहनु भएको छ, कृपया प्रिय बहिनीहरू तपाईँहरू पनि अलिक नजिक रहिदिनु होला। यो नामहरू कहीँ कतै मिस्टेक हुनु हुँदैन, स्पष्ट रूपमा देखिनुपर्छ। म कतिचोटि बाहिर जान्छु भनेर भिसा लाउँदै गर्दा त मेरो भिसा लागिरहेको छैन। यो भाग्यमानी मान्छे को हुनुहुन्छ? पक्कै पनि त्यो छैटीमा राम्रै पूजापाठ भएर उहाँको भाग्य, उहाँको कर्म कुण्डली नै शुभ हुनुपर्छ। यो तिनजना मध्ये जो पर्नुहुन्छ, सरले अघि भन्नुभयो एउटा हामी एक्स्ट्रा झिक्दैछौँ, एक्स्ट्रा झिक्दै गर्दाखेरि त्यो थालको लागि चाहिँ हामी आधिकारिक त्यति मान्दैनौँ। यदि तिनजना मध्ये कोही जान सक्ने हुनुहुन्न, कसैको भिसा लाग्दैन भने उहाँलाई हामीले अफर दिनेछौँ भनेर कुरा गर्नुभएको छ। पक्कै पनि अहिलेको लागि महेश सर, मोहन सर यहाँहरू दुवैजना उपस्थित रहिसक्नु भएको छ। यसै गरेर प्रिय बाबु मेरो भदा भाइ किरोजलाई पनि अगाडि आइदिनु हुनको लागि निवेदन गर्न चाहन्छु। असाध्यै राम्रो हाम्रो तारा सरको फोटोकपी। पक्कै पनि यहाँहरू सबैजनालाई यतातिर फोकस गरिदिनु हुनको लागि पनि सधैँ निवेदन गर्ने गर्दै अब भने हामी लक्की ड्रबाट युरोपको टुरको विजेता घोषणा अर्थात् तिनजना भाग्यमानी भाग्यशाली विजेतालाई हामी लक्की ड्रबाट झिक्ने तयारी गरिरहेका छौँ। देश तथा विदेशबाट एकसाथ हेर्नुहुने सम्पूर्ण दर्शक तथा ग्राहक महानुभावहरूलाई यतिखेर भने एकदमै ध्यानसँग रहेर यो भिडियो हेरिदिनु हुनको लागि निवेदन गर्न चाहन्छु। पक्कै पनि हामी फर्स्ट अफ अलको यो कुपन यहाँबाट सुरुवात गर्नेछौँ। तपाईँहरूले देखिरहनु भएको छ, यो पनि स्पष्ट दिन चाहे हामीसँग रहेको गोठाटार, सामाखुसी, कलङ्की, चितवन, पोखरा, नेपालगञ्ज सम्पूर्ण शाखाको हामी मिलाएर तिनवटा बक्समा यहाँ राखिएको छ। यसमध्ये हामीले यो जिल्लाको यही नै भनेर चाहिँ राखेका छैनौँ। यसकारण यो तिनवटाबाट जुन जिल्लाको जहाँको जुनसुकै शाखाको पनि पर्न सक्नुहुनेछ। यसकारण हामी फर्स्ट अफ अल किरोज बाबुबाट सुरुवात गर्दैछौँ। एकचोटि सुरुवात गरिदिनुहोस् भन्नेले छोटो मिठो तालीको सङ्केत दिनुहोस् त। यो शुभ कार्यमा भाग्यमानी मान्छे छान्दै गर्दा पक्कै पनि अब हामी जाँदैछौँ एकछिन सानो 1, म काउन्ट गर्नेछु, 1 2 3 गो।
है
एकदमै मस्त खोल्नुहोस्। कुन जिल्लाको कुन ठाउँको भाग्यमानी हुनुहुन्छ कि हामी निकालौँ? ल एकचोटि हामी पढ्दैछौँ। सर यसको लागि नाम घोषणा गरिदिनु हुनको लागि आदरणीय भिनाजुलाई निवेदन गर्न चाहन्छु।
भूमेश्वर ढकाल, उहाँले 20,000 अलरेडी पारिसक्नु भएको छ, उहाँ फेरि पर्नुभयो होला। हेर्नुहोस् है, 20,000 भूमेश्वर ढकाल, चितवन जिल्लामा चाहिँ भूमेश्वर ढकाललाई नै पर्यो है। उहाँले अलरेडी 20,000 पनि पार्नु भएको छ, यहीँ लेखेको छ है।
यो पनि बुझ्नुहोस् कि यो कुनै खालको सेटिङ छैन।
स्क्याच कुपनबाट 20,000 उहाँले अलरेडी पाइसक्नु भएको छ।
स्क्र्याच कुपनमा उहाँले अलरेडी पाइसक्नु भएको छ। बाबुले निकालेको तपाईँहरू देख्नु भएको छ। यहाँ कुनै चिट्ठा मिलाएर राखिएको छैन। पक्कै पनि मेरो तर्फबाट पनि भूमेश्वर ढकाल सरलाई हार्दिक बधाई। ल तपाईँ युरोप जाँदै हुनुहुन्छ, युरोपको चक्लेट हामी खान आतुर छौँ। यसै गरेर आदरणीय भिनाजु सेकेन्ड बक्सबाट हजुर बाबुलाई नै गरौँ।
निकाल, उताको बाबुलाई निकाल, ताई बाबु कान्छो बाबुजी।
ओके,
अनि फेरि सेकेन्ड
जहाँसम्म के भयो भने फरक फरक भयो भने हाम्रो दर्शक, हाम्रो ग्राहक, यो जोडिनुहुने ग्राहकलाई विश्वास हुनेछ।
घुमेर एउटा निकाल्ने।
पक्कै पनि अबको लागि सेकेन्ड बक्स, 1 2 3 गो। हामी प्रतीक्षामा छौँ, कतिको मुटु ढुकढुक ढुकढुक भइरहेछ लाइभ जो जसले हेरिरहनु भएको छ। पक्कै पनि हामी हेर्दैछौँ निर्मला पहाडी पोखराबाट।
पोखरा, पोखरा,
हार्दिक बधाई छ निर्मलाजी।
पोखराबाट निर्मला परारी, पहाडी, पहाडी।
पक्कै पनि निर्मला पहाडी पोखराबाट, पोखरा शाखामा जो जो जोडिनु भएको थियो उहाँलाई हार्दिक बधाई छ। यसै गरेर अब हामी थर्डमा निकाल्दैछौँ, थर्डको बक्स। पक्कै पनि हामी यहाँ काउन्ट गर्दै जानेछौँ, तपाईँहरू प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। अब अर्को भाग्यमानी युरोपको लागि सुटकेस रेडी गर्दै गर्नुहोला। 1 2 3 गो। अलिक घोल्नुहोस्। ओ कति छिटो, एकदमै भाग्यमानी उहाँ छन्।
निर्मला कार्की,
निर्मला कार्की, हार्दिक बधाई छ।
नेपालगञ्ज हो क्या? कहाँ हो? ए
ओके, निर्मला कार्की काठमाडौँबाट रहनु भएको छ, यहाँलाई पनि हार्दिक बधाई छ। चितवन, पोखरा र काठमाडौँ तिनवटा शाखाबाट तिनजना फरक फरकबाट रहनु भएको छ। कृपया तिनैजनाको लागि जोरदार तालीले सम्मान, हार्दिक बधाई। र कपडा सँगसँगै लगेज लैजाने कुरा, खानेकुरा तयारी पार्नुहोस्। अबको लागि हामी एउटा एक्स्ट्रा कुपन झिक्दैछौँ, त्यसको लागि किरोस बाबुलाई नै तयारी गरौँ। यो ठुलो बक्सबाट निकाल्नु। यसमध्ये यसो गर्नुहोस्, यहाँ पनि के हुन्छ भने तिनवटा मिसाइदिउँ बरु, यहाँ तलमाथि हुनसक्छ। यो तिनवटा कुपन हामी एकातिर राख्छौँ। हामीले हामीसँग भएका सम्पूर्ण शाखाको एउटैमा हाल्दैछौँ। अलिक मजा घोलिदिनु होला है भिनाजु, यो माथि माथिको फेरि छुट्टै शाखा पर्न सक्छ। ल फेरि पनि म नाम वाचन गर्दैछु, निर्मला कार्कीज्यू काठमाडौँबाट, यसै गरेर निर्मला पहाडीज्यू पोखराबाट भने भुमेश्वर ढकाल चितवनबाट रहनु भएको छ। अब भने अझ एकजना भाग्यमानी भाग्यशाली विजेता हामी यहाँ लक्की ड्रबाट झिक्दैछौँ। ओके, पक्कै पनि बाबु हो। 1 2 3 गो। ल यसपछिको असाध्यै भाग्यमानी व्यक्ति को पर्नुहुन्छ? ल ओके, यसको लागि मैले हाम्रो
सोममाया गुरुङ,
सोममाया गुरुङ,
उहाँले स्क्र्याच कुपनबाट 3000 पनि पाइसक्नु भएको छ यो चितवनबाट।
हार्दिक बधाई छ।
सोममाया गुरुङ।
सोममाया गुरुङ चितवन शाखाबाट पक्कै पनि यहाँलाई धेरै धेरै बधाई। यहाँहरू सबै चारजना यो कुपन जुन रहेको छ तपाईँहरूलाई यो पनि फेरि म स्पष्टीकरण दिन चाहन्छु। सोममाया गुरुङज्यू, तपाईँ चाहिँ अहिले सुटकेस रेडी गर्नु पर्दैन। यदि यो तिनजना मध्येबाट भिसा नलागेको खण्डमा केही यतातिर सेटिङको कुरामा, मेथडको कुरामा तलमाथि भएको खण्डमा मात्रै तपाईँलाई हामी छनौट गरिएको छ। सोममाया गुरुङ, तपाईँ चाहिँ हामीसँग प्रत्यक्ष रूपमा डाइरेक्ट कन्ट्याक्टमा जोडिएर सम्पर्कमा रहिराख्नु हुनको लागि निवेदन गर्दै बाँकी कुराको लागि पक्कै पनि तारा सरलाई नै म निवेदन गर्न चाहन्छु। भिनाजु नै हुनुहुन्छ उनीहरूलाई, भिनाजुको अहिले म जुत्ता लगाउने भनेर साइड राखिरहेको छु। मोहन तारा सर, आदरणीय तारालाल धरेल सर कृपया मञ्चमा आइदिनु हुनको लागि निवेदन गर्न चाहन्छु। तारालाल धरेल सर, यहाँहरू सबैलाई सधन्यवाद ज्ञापन गर्न चाहन्छु। पक्कै पनि यो सभ्य अनि भव्य कार्यक्रममा यहाँहरू जुटेर हामीहरू यो सोफा हबलाई सहयोग गरिदिनु भएको छ। हामीसँग चारवटा कुपन आयो, यो तिनवटा चाहिँ अगाडि हामी छनौट गऱ्यौँ। यो चाहिँ तपाईँले भनेअनुसार र सोफा हबको नियम अनुसार हामी एक्स्ट्रा कुपन झिकेका छौँ। यो सोममाया गुरुङज्यूलाई यस सम्बन्धी कुरा भनिदिनुको लागि तारा सरलाई नै म निवेदन गर्न चाहन्छु।
धन्यवाद तिनजना हाम्रा ग्राहकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यो वैकल्पिक नाम राखेका एउटा वैकल्पिक कार्ड निकालेका छौँ, किनकि सोफा हब काठमाडौँले चाहिँ तिनजना मान्छे चाहिँ हामी घुमाउनै चाहन्छौँ।
किन यसको वैकल्पिक किन निकाल्यो भने यदि तिनजना मान्छेमध्ये कसैको चाहिँ ग्राहक महानुभावहरूको भिसा लागेन अथवा जान चाहनु भएन भने चाहिँ हामी पैसा रिफन्ड गर्दैनौँ, पैसा पाउनुहुन्न। यो कुरा क्लियर मैले भनिदिएको छु। एकजना वैकल्पिक मान्छे चाहिँ जानुहुन्छ, उहाँ चाहिँ सोममाया गुरुङ चितवनबाट हुनुहुँदो रहेछ होइन, चितवनबाट चाहिँ उहाँ जान पाउनुहुनेछ। र यो कार्यक्रमलाई हामीले जम्मा अस्ति मात्रै तयारी गरेर पनि आज यति भव्य र सभ्य गर्न सफल भयौँ। सम्पूर्ण सहजीकर्ता गरिदिनु हुने तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको व्यस्त समय बावजुद पनि सोफा हब काठमाडौँलाई यति धेरै माया गरिदिनु भएको छ, म धेरै आभारी छु। सबैजना डिनर खाएर गइदिनु होला। धन्यवाद।